उहाँ हुनुहुन्छ सीपी गजुरेल। विशेष गरेर माओवादी आन्दोलनभित्र अर्थात् चौथो महाधिवेशनको धाराभित्र प्रचण्ड बाबुरामहरूका पनि उहाँ राजनीतिक गुरु हुनुहुन्छ। उहाँ 62-63को परिवर्तनपछि पटक पटक माओवादी सत्तामा रहँदा पनि उहाँ अहिलेको सत्ता माओवादी जुन विचारधारा मार्फत यो सत्तामा पदार्पण गर्यो, उहाँ यो सत्तामा पनि जानु भएन र उहाँका आफ्ना वैचारिक मतभिन्नताहरू अहिले पनि छन्। यस उस पनि म उहाँ सीपी गजुरेलसँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट प्रारम्भ गरौँ भने मुलुकमा तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्ति प्रचण्ड, उहाँले एउटा अभिव्यक्ति दिनुभयो, राजा ज्ञानेन्द्र दाजुका हत्यारा, मूर्तिचोर आदि इत्यादि भनेर। किनभने उहाँ त तीन पटक प्रधानमन्त्री हुनुभयो र फेरि एउटा वक्तव्यमा त राजा ज्ञानेन्द्रले के पनि भन्नुभएको थियो भने ल दरबार हत्याकाण्ड छानबिन गर, म त्यसको लागि चाहिँ के भन्दा तयार छु भनेर भन्नुभयो। उहाँहरू सत्तामा हुँदा यो विषयमा नबोल्ने, जब सत्ता बाहिर आउनुहुन्छ र जब उहाँहरूका बार्गेनिङ चाहिँ के भन्दा मिल्दैनन् त्यसपछि यसलाई उछालिराख्ने, यसलाई कसरी हेर्नु भएको छ? प्रारम्भ त्यहीँबाट गरौँ।
अब यो विषय चाहिँ नेपालको राजनीतिको लागि पनि धेरै महत्त्वपूर्ण विषय नै हो यो। अब त्यत्रो घटना हुँदाखेरि चाहिँ खास व्यक्तिहरूलाई चाहिँ थाहा नहुनु, दरबारभित्रै त्यो घटना घट्नुमा चाहिँ त त्यहाँ कहीँ न कहीँ कमजोरी भएको भन्ने कुरा चाहिँ अनुमान त गर्न सकिन्छ। तर अब त्यो दिन भएको घटनाको जिम्मेवारी सबै चाहिँ अब त्यो ज्ञानेन्द्रबाट त्यस्तो भएको भएदेखि त त्यसको अनुसन्धान गरेको भएदेखि त्यो ऐतिहासिक घटनाको चाहिँ श्रेय चाहिँ त्यसैलाई जान्थ्यो, त्यही प्रधानमन्त्रीलाई जान्थ्यो। त्यो माग पनि भएको हो, भइ पनि राखेको थियो।
फेरि प्रचण्ड त पटक पटक प्रधानमन्त्री हुनुभयो नि, उहाँहरूले त किनभने दरबार हत्याकाण्डको सबैभन्दा बढी प्रोपेगन्डा प्रचण्ड र बाबुरामहरूबाट भयो। तर उहाँहरू आफू सत्तामा हुँदा फेरि यसको छानबिनको विषय काहीँ पनि उहाँहरूले चाहिँ प्रारम्भ गर्नु भएन, यसलाई कसरी हेर्नु?
त्यही त, त्यो चाहिँ किन त्यो गर्नु पर्थ्यो? यदि हो भने गर्नु पर्थ्यो, होइन भने यस्ता आरोपहरू ल मान्छेहरूलाई लगाइदिइहाल्नु चाहिँ हुँदैन। त्यो ठाउँमा बसेर तिन तिनपल्ट प्रधानमन्त्री भएको मान्छेले त्यो गैर जिम्मेवारपूर्ण कुरा भयो क्या त्यो।
यो त एउटा सामान्य चिया पसलमा झगडा गर्ने झगडियाहरूले झगडा नमिलेपछि आरोप प्रत्यारोप गरे जस्तो किसिमले प्रचण्डजी बोल्नुभयो होइन। अब तपाईँहरूले कस्तो व्यक्तिलाई एकता केन्द्रको महामन्त्री हुँदै माओवादीको अध्यक्ष बनाउनु भएछ, यसलाई यो हेर्दा तपाईँहरूलाई उहाँलाई अध्यक्ष या हिजो एकता केन्द्रको महामन्त्री जस्तो नेतृत्वमा पुर्याउँदाखेरि गलत मान्छेलाई पुर्याइएछ भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो त हामीले हाम्रो डकुमेन्टमै लेखेका छौँ, हामीले चाहिँ गल्ती गरियो भनेर लेखेका छौँ। यो प्रसङ्ग चाहिँ अलि बेग्लै खालको कुरा हो, किनभने हाम्रो पार्टीमा चाहिँ हामीले चाहिँ नेतृत्व स्थापित गर्ने भनेर प्रचण्ड पद भन्नुपर्छ भन्ने सम्ममा हामी पुगेको हो। अरू कुरा भनेको सामान्य कुरा हो, यो त वैचारिक कुरा हो नि, यो त फिलोसफिकल कुरा हो। त्यस्तो कुरामा पनि हामीले चाहिँ त्यहाँ कमजोरी गरेछौँ भनेर हामीले चाहिँ त्यो आफ्नो हामी अलग भइसकेपछि जुन डकुमेन्ट छ त्यसमा हामीले लेखेकै छौँ, त्यसमा हाम्रो कमजोरी भएकै हो, त्यसमा हामीले लुकाउनु पर्ने कुरा पनि केही पनि छैन। र मान्छेको मूल्याङ्कन चाहिँ के हुन्छ भने यो हामीले पनि कोसिस त सबैले ठिकै चोइस गर्ने कुरा गर्छन्, तर धेरै मान्छेले त्यो गर्न सक्दैनन्। यो लिमिटेसन हुँदो रहेछ मान्छेहरूको। किनभने लेनिनकै पार्टीमा कुरा गरौँ न, लेनिनको पार्टीमा सिआइडीहरू चाहिँ केन्द्रीय समितिमा पुगेका थिए, रहेछन्, तर लेनिनले बुद्धि पुर्याउनु भएन भन्ने कुरा पनि भएन। लेनिनको त त्यत्रो चाहिँ अध्ययन त त्यस्तो अपार अध्ययन गर्ने, हरेक व्यक्तिको मूल्याङ्कन गर्ने त्यो क्षमता अद्वितीय भएको मान्छे हुनुहुन्थ्यो लेनिन। अब उहाँले कसरी चिन्नु भएन? लेनिन मात्रै होइन, फेरि त्यहाँ त स्टालिन पनि थिए, अरू अरू पनि थिए, अरूले पनि त लेनिनलाई सहयोग गर्थे, यस्तो मान्छेलाई ल्याउनु हुँदैन भन्ने कुरा पनि गर्नुपर्ने, त्यो पनि भएन। त्यसकारण चाहिँ सबैभन्दा गाह्रो चाहिँ के भने मान्छे चिन्न गाह्रो हुँदो रहेछ। अरूको त चिन्न सकिन्छ, अरू सामान्य जनावरहरूको चिनिन्छ, किनभने तिनीहरूको स्वभाव चाहिँ के हुन्छ भने त्यो भित्र एउटा बाहिर एउटा भन्ने हुँदैन, उनीहरूले त्यो जाने हुँदैन। मान्छेले चाहिँ त्यो जाने हुन्छ। त्यसकारण चाहिँ यी सबै कलाहरू प्रयोग गरेर चाहिँ मान्छेले अल्मल्याउन सक्ने रहेछन्। तर चाहिँ समयक्रममा चाहिँ मान्छेहरूको बारेमा अनि उजागर हुन्छन्, धेरै रहस्यहरू पनि खुल्छन् अनि घटनाक्रमहरू पनि उजागर हुन्छन्, त्यो चाहिँ हुन्छ। त्यस हुनाले त्यो चाहिँ अब हामीले कतिपय विषयमा चाहिँ हामीले कमजोरी भएको पार्टीले गरेको भनेर त्यो कुरा हामीले स्वीकार पनि गरेका छौँ।
अब यो प्रचण्डको प्रश्नमा मात्रै भएन, जस्तो उहाँहरू दुईटा कुरा छ कि एउटा जस्तो जो दरबार हत्याकाण्ड भयो 58 जेठ 19 को, त्यो एउटा सामान्य घटना होइन, त्यो त्यसका आफ्ना भूराजनीतिक प्रभावहरू छन्, त्यसको अन्तर्राष्ट्रिय आयामहरू छन् र जस्तो दरबारको सुरक्षा घेरा दुईटा सैनिक गणहरू छन्, राजाका एडिसीहरू छन्, युवराजका एडिसीहरू छन्, त्यहाँको सुरक्षा व्यवस्थाको कुरा छ। र दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, किनभने त्यो त्यति बेलाको एउटा राज्य सत्ता छ। तर यो विषयमा प्रचण्ड बाबुरामहरू कहीँ पनि बोल्दैन। उनीहरू केवल जस्तो प्रचण्ड बाबुराम जस्ता ओली जस्ता पात्रहरू ज्ञानेन्द्र लक्षित गरेर बोल्छन् भने जस्तो सेना र तपाईँको फेरि राजावादी भन्नेहरू दिपेन्द्र लक्षित गरेर बोल्छन्। तर उनीहरू सुरक्षा निकायको बारेमा त्यति बेलाको सेनाको ले गर्नुपर्ने सुरक्षाको विषयमा बोल्दैनन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यो विषय त अब धेरै गम्भीर विषय हो। अब त्यो यथार्थ चाहिँ थाहा पाउनु चाहिँ जनताको अधिकार पनि हो, त्यो नेपाली जनताको। त्यो हिसाबले हामीले त माग पनि गरेको हो, किनभने त्यो चाहिँ जाँचबुझ चाहिँ जुन भयो नि त्यतिखेर तुरुन्तै गरियो, त्यो प्रति मान्छेको त्यति विश्वास भएन। त्यो टिम पनि अब हुन त अब त्यहाँ के के पदहरूमा त थिए क्यारे, सभामुखहरू त्यो भएकै मान्छेहरूले गरेका हुन्, तर म्याचुरिटी त्यहाँ पनि देखिएन। त्यहाँ उनीहरूको प्रस्तुति नै कृत्रिम जस्तो लाग्यो क्या मलाई। त्यो प्रस्तुति हेर्दाखेरि एकदम चाहिँ अभिनय गरेर चाहिँ उनीहरूले त्यो प्रस्तुति गर्नु त्यो शैली नै मिलेन, त्यहाँ तरिकै मिलेन र तथ्यहरू पनि उजागर केही पनि भएन। त्यसकारण चाहिँ सक्षम एउटा चाहिँ नि आयोगले त्यसलाई अनुसन्धान गरेर बोल्नुपर्ने कुरा हो। अब अहिले बिचमा बोल्दाखेरि पनि आफूलाई पुरा ज्ञान नभइकन बोल्नु पनि त्यो ठिक पनि होइन फेरि।
जस्तो यो प्रोपागन्डा कहाँबाट सुरु भयो भने यो माओवादीबाटै सुरु भयो। अब त्यति बेला डाक्टर बाबुरामबाट जस्तो 19 गते दरबार हत्याकाण्ड भयो, 20 गते बाबुरामको रेडिमेड आर्टिकल आयो कान्तिपुरमा र त्यो 24 गते प्रकाशित भयो। जस्तो 24 गते बजारमा जानको निमित्त त्यो 23 गते नै गयो, जो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर। अब पछि त बाबुराम भट्टराईको स्वयं इन्डियन इन्टेलिजेन्स एजेन्सीदेखि लिएर उहाँको भारतसँगको सम्बन्ध पछि शान्ति प्रक्रियापछि छरपष्ट भयो। यो प्रारम्भ त तपाईँको के भन्दा माओवादी नेता बाबुरामबाटै भयो भने यसलाई कसरी हेर्नु भएको छ?
अब यो त्यतिखेरको रिपोर्टिङ अनुसार चाहिँ के हो भने त्यो चाहिँ आन्तरिक कारणले नै त्यो दुर्घटना भएको हो अथवा त्यो घटना घटेको चाहिँ यो चाहिँ आन्तरिक कारण भन्ने चाहिँ हामीलाई पुरै डिटेलमा थाहा नभए पनि अब बोल्नको निम्ति आधारहरू के के हुन्छ त, अब त्यसै बोल्ने कुरा नि भएन। त्यस हुनाले चाहिँ आन्तरिक कारणै प्रमुख हो, बाह्य पनि होला तर चाहिँ भित्री कारणबाट नै भएको हो भन्ने कुरामा बढी जोड गएको हो। अब चाहिँ उनले चाहिँ फेरि त्यो भयो भन्दा पनि अलि जुन निर्णय भएको थियो पार्टीमा त्योभन्दा अलि बढ्दै स्पिरिटमा बोले जस्तो देखि लाग्थ्यो क्या त्यतिखेर नि,
पार्टीको स्पिडलाई पनि क्रस गरेर बाबुरामले
क्रस गरे जस्तो बोले जस्तो लाग्थ्यो। किनभने त्यति धेरै चाहिँ भन्दा पार्टीको निर्णय जे हो यस्ता विषयमा त त्यही अनुसार सन्तुलित भएर बोल्नुपर्ने, त्योभन्दा अलिक बढी नै बाबुरामले बोलेको हो भन्ने लागिरहेको थियो क्या। अब अहिले त उनीहरू प्रधानमन्त्री भएको बेलामा त्यस्तो अनुसन्धान गर्ने ठाउँमा भएको बेलामा कमसेकम त्यो प्रक्रिया उनले सुरु गर्नुपर्थ्यो।
र त्यहीँ तथ्य पत्ता लगाएर जानकारी दिने कोसिस गर्नुपर्थ्यो, त्यो कसैले पनि गरेनन् क्या। अब यत्रो चाहिँ नि घटना घट्यो नेपालमा, त्यत्रो ठाउँमा बसेको मान्छेको अब यो त्यसै गयो जस्तो क्या, अनुसन्धान पनि छैन, केही पनि छैन, जसलाई जे मन लाग्छ त्यही बोलिदिएछ, हिँडेको छ, त्यस्तो चाहिँ भइरहेछ। अब यो कुन ठाउँमा गएर हुने हो, यो अनुसन्धान त हुनुपर्ने हो यो।
फेरि प्रचण्ड बाबुराममा त अब एक आपसमा विगतमा आरोप प्रत्यारोप पनि लागिरहने गर्थ्यो। एक थरीले बाबुरामलाई भारत प्रस्थ भन्थ्यो भने प्रचण्डलाई दरबार प्रस्थ भन्ने पनि थियो। 71 सालमा एउटा कार्यक्रम भएको थियो, त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो त्यो तत्कालीन उपप्रधान र गृहमन्त्री वामदेव गौतम। त्यो पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले त्यो कार्यक्रम गरेको थियो। सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो भोजन गृहमा कार्यक्रम भएको थियो। वामदेव गौतमले त्यो कार्यक्रममा के भन्नुभएको थियो भने त्यति बेलाका राजाका एडिसी टीका धमलालाई अगाडि देखाउँदै, मैले रोल्पामा प्रचण्डसँग भेटेपछि 14 पटक राजा ज्ञानेन्द्रसँग मैले भेट मागेँ, यो भेट नदिने उहाँ टीका धमलाजी अगाडि हुनुहुन्छ, पशुपति भक्त महर्जन कहाँ हुनुहुन्छ थाहा छैन। प्रचण्ड त्यति बेलै एउटा दरबारसँग सहमतिको लागि अगाडि बढ्न खोजेका थिए, नदिने उहाँहरू नै हो भन्नुभएको थियो। सायद त्यसैलाई लिएर होला बाबुरामले कहिले प्रचण्डलाई दरबार प्रस्थ र बाबुरामले भारत प्रस्थ पनि भन्यो। तिनै प्रचण्ड अहिले तपाईँको के भन्दा विस्थापित भइसकेका राजाप्रति अत्यन्त आक्रामक छन्। यसलाई कसरी हेर्नुहुन्छ? किनभने त्यो त अहिले गएर मान्छे बोल्या होइन, वामदेवजी बोल्या हो होइन। अब वामदेवजीले मैले 14 पटक भेटको कोसिस गरेँ, मलाई चाहिँ भेट दिएन भनेर सार्वजनिक रूपमै बोल्नु भएको छ।
अब यी विषयहरू त अब धेरै अध्ययन गरेर एउटा पुष्टि भएपछि बोल्ने विषय पर्यो यिनीहरू, होइन। यो विषयहरूमा चाहिँ अब हामी अध्ययन सामग्री नै हामीले त्यति धेरै पाएको छैन वास्तवमा भन्ने हो भने, किनभने अब केही त्यस्तो खालको रिपोर्टिङ पनि भएको छैन, त्यो अनुसन्धानको रिपोर्ट पनि भरपर्दो रिपोर्टै छैन, त्यसलाई अथेन्टिक कसैले माने जस्तो पनि लागेन मलाई। त्यसकारण चाहिँ अब अहिले त यो जानकारी चाहिँ राम्रोसँग गर्ने माध्यमै भेटिएन क्या अहिले, कसैले पनि भेटेको छैन भनौँ। त्यसकारण अहिले चाहिँ हाम्रो काम के भने तथ्य सत्य चाहिँ छानबिन भएर बाहिर आउनुपर्छ र यो विषयमा वास्तविक कुरा के हो त्यो कुरो बुझ्न पाउनुपर्छ भन्ने चाहिँ हो। अब त्यहाँभित्रका कुरा त अब यो भित्र नपसिकन थाहा हुने कुरा भएन हामीलाई। यस्तो कुरा फेरि यो खोजी तलासी गर्ने जुन जसको जिम्मेवारी हो उसले चाहिँ ध्यान नदिएपछि हामीले बोल्दाखेरि पनि त्यति राम्रो हुँदैन जस्तो।
जस्तो एकजना सैनिक जनरल कुमार फुदुङलाई माओवादी पार्टीबाट सभासद पनि बनाइयो। त्यति बेला त तपाईँहरूको पार्टी विभाजित पनि थिएन, एउटै पार्टी हुनुहुन्थ्यो। जस्तो एकजना अञ्चलाधीश सूर्यबहादुर सेनवलीलाई पनि बनाइयो, तपाईँहरूलाई त्यो यादै होला। र अर्का सैनिक जनरल चिनियाबहादुर बस्नेतले एउटा पुस्तक लेख्नु भएको छ, सिपाहीको जिन्दगी भन्ने। त्यो पुस्तकमा उहाँले के लेख्नु भएको छ भने माओवादी युद्धकालमा जो प्रचण्ड बाबुराम सहितको टिम हो त्यसको सम्बन्ध दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा र उनका ज्वाइँ सैन्य जनरल सदीप शाहसँग थियो र त्यहाँ सुरेश आले मगरहरू आउने जाने गर्दथे। जब शान्ति प्रक्रियापछि कुमार फुदुङ सभासद बने त्यो कुरा प्रष्ट भयो र मलाई माइनस गरेर कुमार फुदुङलाई बढुवा गरियो भनेर चाहिँ के भन्दा त्यो सैनिक जनरलले नै लेख्नु भएको छ। यसबाट हेर्दाखेरि त प्रचण्ड बाबुरामहरूको त प्रज्वल शमशेर जबरासँग पनि काहीँ न काहीँ चाहिँ जोइन्ट गठबन्धन थियो भन्ने देखिन्छ नि। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु?
अब यो कुराको हामीलाई त्यस्तो जानकारी नै छैन।
यो त फेरि अहिले गएर लेख्या होइन, त्यति बेलाको सैनिक जनरलले लेखेका किताब हो।
अब अहिले चाहिँ केही चाहिँ कुराहरू चाहिँ आएका छन्, तर समग्रतामा पुष्टि हुने कुराहरू नआएको हुनाले यो बिचका कुराहरूलाई अब हामीले कति आधिकारिक मान्ने कति नमान्ने भन्ने कुरा पनि होला। त्यसकारण मैले चाहिँ यो विषय उठिरहँदाखेरि चाहिँ, किनभने जानकारी नभएको विषयमा चाहिँ बोल्न चाहिँ राम्रो हुँदैन, त्यो विषय ठुलै विषय हुन्छ। त्यसकारण चाहिँ अब त्यो उनीहरूको कता कता के के सम्बन्ध थियो के थियो अब यो उजागर हुँदै जान्छन्।
तर कुमार फुदुङलाई के को आधारमा प्रचण्डले सभासद बनाए सैनिक जनरललाई, जबकि त्यही सेनासँग आफू चाहिँ के भन्दा लडेको उहाँले चाहिँ भनिराख्नु भएको थियो?
त्यो चाहिँ उनले गर्न खोजेको चाहिँ के हो भने यो यसमा सबै माओवादीमा चाहिँ सबै विचारहरू सबै अड्छन्, सबैलाई हामीले चाहिँ कसैलाई काखा पाखा पनि गर्दैनौँ, त्यो पुरानो कुरा नै बिर्सिनुपर्छ भनेर त्यस्तै केही इम्प्रेसन दिनलाई गरेको होला। नत्र भने अब उनको पृष्ठभूमि त अलिकति विद्यार्थीमा चाहिँ अलिकति वामपन्थी झुकाव राख्थे क्यारे सूर्य ओली, पछि त कम्युनिस्टहरूलाई चाहिँ धेरै बढी देखि नसकेको देखाउने अञ्चलाधीश हुँदा तिनै अञ्चलाधीश हुन् भनेर चिनिएका पनि थिए उनी।
सूर्यबहादुर सेन ओली
बढी कम्युनिस्टलाई प्रति अलिक क्रूरता देखाउने अञ्चलाधीशमध्ये तिनी पर्थे भन्ने चाहिँ सुनेको थिएँ मैले। अब उनीहरूको होला मूल्याङ्कन अब, किनभने यस्तो चाहिँ टिममा फेरि ज्यादा उनीहरू छलफल पनि ल्याउँदैन त्यस्ता विषयहरू के धेरै गर्ने। अब सानो कुरामा चाहिँ त्यहाँ धेरै विवाद गर्ने कुरा नि भएन। ल ठिकै छ त, उनीहरूले अब सञ्चालन गरिरहेका छन्, उनीहरूलाई अनुकूलता कहाँ हुन्छ त्यही गरून् भन्ने हामीलाई पनि त्यही लाग्ने कुरा भइहाल्यो।
पार्टीभित्र उनले ल्याउँदाखेरि त्यसरी कुरा ल्याए
त्यसरी
र त्यो कुरामा तपाईँहरूले विश्वास गर्नुभयो।
अब हामीले विश्वास गर्ने त कुरा भइहाल्यो।
अब अहिलेको तपाईँको चाहिँ बदलिँदो भू राजनीतिक अवस्थामा जाउँ। अब अहिले जस्तो राजतन्त्रको ग्राफ उठिरहेको देखिन्छ र पूर्व राजाले, पूर्व भनौँ या अथवा राजा नै भनौँ, किनभने अब अर्को राजा त भएको छैन, त्यसैले राजाले दलहरूसँग एउटा आह्वान गर्नुभयो राष्ट्रिय सहमतिको। वास्तवमा उहाँले आह्वान त चाहिँ के भन्दा राष्ट्रिय सहमतिको आह्वान गर्नुभयो। यसप्रति जो क्रिया प्रतिक्रियाहरू आएका छन् र सबैभन्दा बढी चाहिँ अतालिएको प्रचण्ड र केपी ओलीहरू देखिन्छ। किनभने केपी ओली त ती पात्र हुन् जसले हिजो स्वयं राजावादी भनिएका कमल थापालाई आफ्नै पार्टीको चिन्ह दिए, चुनाव चिन्हबाट लडाए र राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभएको छ उहाँसँग गठबन्धन गरेर उहाँ चाहिँ निर्वाचन लड्नुभयो। यो ओली र प्रचण्डको अहिलेको यो हताश अभिव्यक्तिलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, विशेष गरेर ओलीको हताश अभिव्यक्ति
अब यो 6 गते चाहिँ जब चाहिँ पूर्व राजा ज्ञानेन्द्रको जुन वक्तव्य आयो त्यसले चाहिँ के देखाएको छ भनेदेखि अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ पहिलेकै ठाउँमा पूजाआजा गरेर मन्दिरमा गएर त्यहाँ मन्दिरमा जाने अनि केही कुराहरू आफ्नो कन्सर्न चाहिँ व्यक्त गरिदिने त्यतिमा मात्रै सीमित नभएको जस्तो देखिन्छ। र चाहिँ अब मलाई विश्वास गर्नुहोस्, अब मैले त्याग गर्नुपर्ने कुराहरू गरेँ, अरू बाँकी छ भने के अझै गर्छु, त्यसको निम्ति पनि म तयार छु, तर मलाई विश्वास गर्नुहोस् भनिसकेपछि अब चाहिँ ज्ञानेन्द्रको भूमिका सक्रिय हुन्छ भन्ने कुरा चाहिँ स्वतः बुझ्न सकिने कुरा भयो। अब भित्रभित्रको षड्यन्त्रका कुरा छोडिदिउँ, अब बाहिर जुन मुखरित भएर आएका सतहमा आएका कुराहरू चाहिँ को आधारमा चाहिँ हामीले अनुमान गर्ने हो।
सतहमा आएका कुरा।
त्यसबाट के देखिन्छ भने पूर्व राजा ज्ञानेन्द्र अब सक्रिय हुन्छन् र त्यसको विषयमा जब चाहिँ चर्चा चलिरहेकै बेलामा जब 25 गते चाहिँ काठमाडौँमा चाहिँ जनताको जुन उपस्थिति देखियो त्यसले चाहिँ के देखिन्छ भनेदेखि अब चाहिँ समर्थन चाहिँ बढ्दै गएको छ भन्ने कुरा नै देखिन्छ। किनभने पहिले चाहिँ खुलेर बोल्न पनि गाह्रो पर्ने अवस्थाको मान्छेलाई त्यो हुँदै गइसकेपछि त त्यो सबैलाई लाग्ने कुरा के हो भने अब यसको प्रभाव बढ्दै जाने भयो भन्ने खालको कुरा त हुने नै भयो। अब तर चाहिँ प्रचण्डले चाहिँ यो हुनुको पछाडि कारण के हो भन्दा त्यो कारण चाहिँ उनले के देखायो भने यो सरकारले राम्रो काम गरेन, अब उनी अब हुँदाखेरि चाहिँ मैले एकदम राम्रो काम गरेको थिएँ, आफूले छोडिदिएपछि चाहिँ सरकार बिग्रियो र बिग्रिएर चाहिँ त्यस्तो त्यस्तो काम गर्न थाल्यो र त्यही बिचमा चाहिँ चिडी आएको हो यो, त्यसको परिणाम हो यो आएको हो भनेर उनले भने। तर त्यो त उनमा पनि लागु हुन्छ नि। प्रचण्डले 3 पल्ट इतिहासले चाहिँ त्यो मौका दिएको हो नि प्रधानमन्त्री बनेर। त्यो बेला राम्रो काम गरिदिएको भएदेखि त सबै प्रचण्डकै पछि लाग्थ्यो नि, कोही पनि पूर्वाग्रही त कोही पनि थिएनन्।
तर चाहिँ त्यो नहुनुको पछाडि त उनी त 3पल्ट भएका, ओली कति 4पल्ट भए क्या अरे,
ओली चौथो पटक भए,
उनी चौथो पटक भए, उनी 3पल्ट। उनी पनि त प्रधानमन्त्रीको त्यत्तिकै उम्मेदवार हुन्, उनी भइसके मान्छे हुन्, उनको हातमा त त्यो सबै चाल धारा चाबी आएकै थियो। धेरै राम्रो काम गरिदिएको भएदेखि त त्यसले पनि त काम गर्थ्यो, खोइ त उनले पनि गरेर रहन्छन्, त्यो कुरो उनमा पनि लागु हुन्छ। र चाहिँ यो सबै उनीहरूले पनि यही कुरो भन्ने गरेका छन्। राजावादी भन्नेहरूले पनि यो विषयमा बोल्दाखेरि त्यही भन्छन्, यो चाहिँ यो के अरे पूर्व राजाले ऊ गरेकै होइन, यो गराइदिएको यिनीहरूले हो। उनीहरूले गल्ती गर्थे, गल्ती गरिसकेपछि त्यो प्रश्न उठाइदिएपछि मान्छेको स्वत चाहिँ के भने अब तिमीहरू आएर बचाउनु पर्ने अवस्था आयो, ल अब मलाई चाहिँ म त्याग गर्नु पनि तयार छु भनेको छौ, ल अब चाहिँ हामी तयार भयौँ भनेर जनताले भन्ने अवस्था सिर्जना भयो। त्यसो हुनाले चाहिँ यो त सबैमा लागु हुन्छ, त्यसकारण त्यो कुरो प्रचण्डमा पनि लागु हुन्छ। उनले ओलीलाई भने, अब ओलीले चाहिँ अब प्रचण्डलाई भन्छन्, उसले उसलाई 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 भन्ने कुरा मात्रै हो। तर कुरा के हो भने उनीहरूले बारम्बार जनतालाई धोका दिए, उनीहरूको पालामा जति भ्रष्टाचार भयो त्यो अघि पछि भएन। अनि त्यहाँबाट उनीहरूले जुन चाहिँ नि भेदभाव गरे जनताहरूको बिचमा, उनीहरू परिवारवादमा जसरी फसे, जसरी भ्रष्टाचारको चाहिँ ग्राफ एकदम चाहिँ त्यस्तो भयो उनीहरूकै पालामा, र कुनै चाहिँ सुविधा भनेको जनताले कुनै पनि पाएनन्। आर्थिक रूपले चाहिँ देश बर्बाद भएर चाहिँ फेल्ड स्टेट हुन आँटिसक्यो। मान्छेले त यति कुरा त अहिले त बुझिहाल्छन् नि, खुला वातावरण छ। त्यस हुनाले चाहिँ त्यो आक्रोश पोखिएको हो,
फेरि उनीहरूका जीवनशैली पनि सबै मान्छेले देखेको छ।
सबैले देख्छन्। त्यस हुनाले चाहिँ के भने त्यो सबै देखेर जनतालाई त्यो पीडा भएर नै त्यो अभिव्यक्त गरेका हुन्। त्यसकारण चाहिँ अब त्यसलाई उनीहरूले चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ लिएका छन् नै भन्ने मलाई लाग्छ।
जस्तो यो पटक पटक उठिरहेको छ। तपाईँहरू त त्यति बेला युद्धमा जानुभएको थिएन, एकता केन्द्र थियो। 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो। अब यसलाई कसैले दुर्घटना भन्छ, तर स्वयं त्यति बेलाको एमाले दुईटा आयोग बनायो, एउटा तुलाधर आयोग बनायो पद्मरत्न तुलाधरको अध्यक्षतामा। त्यसको प्रतिवेदन 2050 साल पुसको मूल्याङ्कनले सम्पूर्ण प्रतिवेदन चाहिँ छापेको छ, त्यो अहिले पनि हामीले चाहिँ पाउन सकिन्छ भने अर्को ओली आयोग बनायो, उनीहरूले त्यो हत्या षड्यन्त्र हो भने। तर पटक पटक सरकारमा गए, अहिले उनीहरू दरबार हत्याकाण्डको कुरा उठाउनेहरू अथवा ज्ञानेन्द्र लक्षित टिप्पणी गर्नेहरूले, जस्तो अब विद्याजी पनि दुई पटक राष्ट्रपति हुनुभयो, यो मदन भण्डारी हत्याकाण्डको विषयमा छानबिन गर्न एमाले नसक्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त एउटा अब परिपक्व नेतृत्व पनि हो, यसलाई कसरी हेर्नु भएको छ?
त्यसमाथि पनि पुरा विश्वास गर्ने आधार छैन क्या। अब उनीहरूले षड्यन्त्र हो भनेर छोडिदिएका छन्। त्यो षड्यन्त्र एउटा कसैले अनुसन्धान गर्छ भने त कहाँबाट षड्यन्त्र भयो, कसले गर्यो, कसरी भयो भन्ने पो भन्नुपर्छ त। अनि त्यो त स्वत षड्यन्त्र हो भन्ने कुरा त सामान्य घटना घटेकैबाट थाहा हुन्छ, एउटा लेम्यानले पनि बुझ्न सक्छ नि। एउटा गाडीमा 3जना बसेका छन्, एकजना ड्राइभर चाहिँ बच्छ, दुईजना चाहिँ पर्छन्, यस्तो कहीँ हुँदै हुँदैन त्यो प्र्याक्टिकल्ली पनि, त्यो त विज्ञानको नियमले पनि हुँदैन क्या त्यो चाहिँ। तर चाहिँ त्यो पनि भयो भनेपछि त्यहाँभित्र चाहिँ कुनै न कुनै षड्यन्त्र भएको छ, कुनै योजनामा छ त्यो भन्ने कुरा त त्यतिखेरै बाहिर आइरहेको कुरा थियो। त्यति त बाहिरकै मान्छेले बुझ्छ, यो को छ यसको पछाडि भनेर चाहिँ त्यो कुराको उल्लेख नहुनु नै त्यहाँ षड्यन्त्र कहाँसम्म पुगेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ नि। त ओलीको उसमा चाहिँ यो षड्यन्त्र हो भन्ने छोडिदियो। त्यो षड्यन्त्रमा को को संलग्न भयो, त्यो उनीहरूको पार्टीको मान्छे होइन नि त ड्राइभर हो। ऊ त त्यतिखेर पछि नै त्यो उसलाई गोली हाने, पछि चाहिँ जब त्यो अलि अमर लामालाई पहिले त उनी त सँगसँगै उनी बसे, ड्राइभरै भएको नजिकको मान्छे, सबभन्दा विश्वासिलो मान्छेलाई नै ड्राइभर राख्ने हुन्छ, जसले पनि शङ्का लाग्ने मान्छेलाई त ड्राइभर त कसैले राख्दैन भनेपछि त ऊ विश्वास जितेको मान्छे हो।
हो अमर लामालाई
त्यो सबै हुँदाहुँदै पनि त्यो घटना कसरी घट्यो, त्यो त राम्रो अनुसन्धान हुने विषय हो। त्यसमा चाहिँ उनको पनि थपिएको छ, के अरे मदन भण्डारीको पनि त्यो रहस्यमय छ अहिले पनि।
तर यो जस्तो पार्टी नेतृत्वले सधैँ मदन भण्डारीको नाममा चाहिँ राजनीति चाहिँ गर्ने होइन, सधैँ के भन्दा जब जेठ 3 गते आउँछ शालिगमा जानेर हत्यारा पत्ता लगाउँछौँ भन्ने, तर यस विषयमा फेरि षड्यन्त्र हो पनि भन्ने होइन, तर सरकारमा पुग्दाखेरि छानबिन नगर्ने, यसलाई कसरी हेर्ने कि पार्टीको नेतृत्व संलग्न त होइन यसमा?
खोइ के भन्नु छ अब त्यो ओली अहिले त ओली पनि त अहिले नै पनि त ओलीजी हुनुहुन्न, अहिले नै गरे पनि भयो नि, आजै भोलि नै गऱ्यो भने कसैले हुँदैन यो नगर भनेर कसैले भन्दैन, त्यो पारित नहुने कुरा छैन।
प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
त्यो अनुसन्धान आयोग बनाउनु पर्छ भन्ने कुरामा सबै सहमत भइहाल्छन्। केले रोक्यो त भन्दाखेरि अब त्यो चाहिँ अदृश्य शक्तिहरूले भन्ने हो कि अदृश्य कारणहरूले त त्यहाँ त छ न, केही न केही त छ नि, नभएदेखि त त्यो अनुसन्धान हुनुपर्थ्यो, सार्वजनिक हुनुपर्थ्यो। अब मदन भण्डारीलाई त उनीहरूले यति माथि उचालेका छन्, उनको उसबाट त्यो ब्याज खाइरहेका छन्। हामी मदन भण्डारीका चाहिँ नि अनुयायी भनेर चाहिँ परिचय आफ्नो त्यसरी दिएर हिँडेका छन् उनीहरू।
अनुयायी भनेका छन्।
अब मदन भण्डारीलाई नै हो हुँदाखेरि मतलब छैन। यी घटनाक्रमहरू चाहिँ त्यसै चाहिँ जनताको अविश्वास भएको छैन नि यिनीहरूमाथि, सबैतिर शङ्कै शङ्का मात्रै गर्ने ठाउँहरू बन्दै गएको छ कि।
जस्तो अर्को एउटा घटना पनि घट्यो, त्यसलाई पनि षड्यन्त्रको उपजको रूपमा लिन्छन्। जस्तो प्रचण्डको छोरा प्रकाश दाहालको मृत्युलाई अब त्यो माओवादी केन्द्र र नेकपा एमाले एकीकरण पछि अब एउटा रहस्यमय मृत्युको रूपमा लिन्छन् प्रकाश दाहाललाई। एउटा कार्यक्रममा प्रचण्ड पुत्र रेणु दाहालले, जो अहिले भरतपुर महानगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने जो माओवादी केन्द्र र एमाले बीच एकीकरण भएर नेकपा बन्यो र यो विघटन भयो, यो एकीकरणमा मेरो भाइले ज्यान गुमाउनु परेको छ अनि त्यसकारण यसको जिम्मा, मेरो भाइको हत्याको जिम्मा ओलीले लिनुपर्छ भनेर त्यति बेला बोल्नु भएको छ। त्यो रेकर्डमा छ। त्यो पोस्टमार्टम पनि गरिएन होइन, त्यो प्रकाश दाहालको तपाईँको चाहिँ सबलाई पोस्टमार्टम पनि गरिएन। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यो चाहिँ अब के हो, अब यो ठाउँ ठाउँमा म पनि सुन्छु यो कुरा, अब रेणुले बोलेको गरेको यस्ता कुराहरू त सुनिन्छ, फाटफुटको कुराहरू। त्यो पनि चाहिँ के हुनुपर्थ्यो भने अनुसन्धान हुनुपर्थ्यो नि त। जब आशंका पैदा भयो परिवारलाई नै भनेदेखि अनुसन्धान त हुनुपर्थ्यो, त्यो पनि अनुसन्धान नभएर त्यत्तिकै चाहिँ अब मान्छेले के बोल्ने अब त्यो विषयमा, किनभने त्यो घटनाहरूलाई चाहिँ तथ्यले पुष्टि गर्यो भने पो आधिकारिक रूपमा बोल्छ जसले पनि, त्यो न्याय अन्याय पनि छुट्टिन्छ। अब त्यसै अन्धाधुन्द षड्यन्त्र भयो भनेका छन्, त्यो कसरी भयो भने पनि छैन, केही पनि छैन। अनुसन्धान गर्ने भनेको छ, कसैको त आयोग बनाएको छ, कसैको त्यो पनि बन्दैन। यो त धेरै ठुलो चाहिँ गन्जागोल छ यो। यो बन्न पनि चाहिँ सरकार त्यस्तै खालको चाहिँ सरकार गतिलो नआइकन चाहिँ यो तथ्य पनि जनताले थाहा पाउनु नपाउने भए त्यस्तो किसिमले गुडमोल।
जस्तो अहिले जब प्रचण्ड दरबार हत्याकाण्डको कुरा उठाए र त्यसलाई उनले फेरि राजा ज्ञानेन्द्र लक्षित गरे, लक्षित गरेपछि फेरि टीका टिप्पणीहरू सुरु भएका छन्, जसले आफ्नै छोराको होइन हत्यारो पत्ता लगाउन सकेन, पोस्टमार्टम गर्न जसले सकेन उसले दरबार हत्याकाण्डको कुरा गर्ने र दरबार हत्याकाण्डमा प्रज्वल शमशेर र प्रचण्ड सँगसँगै छन् भन्ने पनि यो कुरा पनि अहिले चाहिँ बाहिर आइरहेको छ कि यसलाई कसरी हेर्नु भएको छ त?
अब यो चाहिँ मैले खास त्यति धेरै यसलाई महत्त्व पनि दिएको छैन, किनभने त्यो तथ्य ल्याउँदैन कसैले। हावाका कुरा जस्तो गरी यस्ता यत्र यत्र घटनाको कुरा हुन्छन्, हावादारी कुराहरू हुन्छन्, त्यो चाहिँ बोली पासो हुने जस्तो खालको क्या। त्यसो हुनाले चाहिँ मेरो चाहिँ
किनभने यो बहस प्रचण्ड बोलेपछि आएको बहस हो। किनभने अब प्रचण्ड त अहिले हिजोको विद्रोही नेता मात्रै त होइनन् नि त, उनी त के भन्दा मुलुकमा 3 पटक प्रधानमन्त्री भएर सत्ता पनि चलाइसकेका र अहिलेको मौजुदा संविधान अन्तर्गत त प्रतिपक्षी दलको नेता पनि हुन्। त्यसकारण जनताले त यो प्रश्न उठाउन त पाए नि त, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त जनताले त आफ्नो ठाउँबाट उठाउन त पाए, अनुसन्धान हुनुपर्छ, त्यसको चाहिँ सत्य तथ्य चाहिँ नि उजागर हुनुपर्छ, हामीले जान्न पाउनुपर्छ भन्ने त जसले नै भन्न पाउने भयो। त्यो अधिकार पनि हो जनताको। तर के हो भन्ने विषयमा चाहिँ म बोल्न सक्ने स्थितिमा छैन, किन तथ्य थाहा छैन।
जस्तो अहिले अर्को एउटा प्रस्ताव पनि अगाडि आयो, जस्तो यो ओली र प्रचण्डबाट जस्तो हिजो मात्रै उहाँहरूले अब नेपालमा गणतन्त्र सङ्कटमा पर्यो, त्यसले गणतन्त्रको रक्षाका लागि अब 72को संविधानका पक्षधरहरू एक ठाउँमा आएर सबैले एउटा मोर्चाबन्दी बनाउनु पर्यो भन्ने प्रस्ताव कङ्ग्रेसभित्र लैजाँदा शेरबहादुरले त्यसलाई पोजिटिभली लिए पनि महामन्त्री गगन थापाले यो अहिले समय चाहिँ भएको छैन र यो मोर्चा बनाउनुको औचित्य छैन भनेर अहिले भर्खरै यो समाचार पनि हिजो मात्रै आएको छ। र यत्रो तपाईँको चाहिँ के भन्दा अब पार्टीहरू सबै चाहिँ एकै ठाउँमा रहेको अवस्थामा उहाँहरूले गणतन्त्रलाई सङ्कट देख्नुको कारणलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब अहिले यो तरङ्गित हुने कारण त त्यही नै भयो, किनभने अब चाहिँ जनताहरू विरोधमा उत्रिए, सडकमा उत्रिन थाले र उनीहरूले विकल्प पनि खोज्न थाले, विभिन्न प्रकारका विकल्पहरू खोज्न थाले। त्यसमध्ये एउटा विकल्प चाहिँ अब राजा आऊ देश बचाऊ भनेर पनि नारा पनि लागिरहेछ। त्यो भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ अब आफ्नो सत्ताप्रति चाहिँ अब उनीहरूलाई आफूलाई विश्वास गर्नै गाह्रो भयो। अब यो टिक्ने छ कि होइन भनेर अब उनीहरूलाई एक अर्कोको मद्दत चाहियो। अब तर उनीहरूले जुन बेला चाहिँ अलि सहज परिस्थिति थियो त्यो बेला एउटाले अर्कोलाई को मद्दत चाहिएला भन्ने पनि सोच्दैनन् फेरि। अरू उनीहरूले अहिले त्यो जतिसुकै एक हुनु पर्यो भने पनि एक भएको व्यवहारमा चाहिँ देखिँदैन, किनभने एमाले आफ्नो बैठक बसेर उसले आफ्नै घोषणा गरिसक्यो, आफ्नै कार्यक्रम घोषणा गरिसक्यो। अब प्रचण्डले त उहीँ नै गरिदिइसके। अब 15 गते त्यो एउटा
समाजवादी मोर्चाको
समाजवादी मोर्चा भन्ने छ नाम, अब त्यो विप्लव सिप्लवले ल्याएछन् क्यारे, अब त्यसैबाट कार्यक्रम दिने भनेर उनीहरूले घोषणा गरे। अब ओलीले अर्को आफ्नो पार्टीको छुट्टै घोषणा गरे, अब माधवजीले पनि आफ्नै घोषणा गरिसके। त्यस कारण बेग्ला बेग्लै घोषणा भएको हुनाले अहिले उनीहरूको एक ठाउँमा मिलिहाल्लान् भन्ने त लाग्दैन, तर चाहिँ उनीहरूको चासो चाहिँ धेरै नै बढेको छ र उनीहरू अलिकति आत्तिएका छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
जस्तो 46 सालमा पञ्चायतको अन्तिम अन्तिमतिर पनि जस्तो अहिले अब प्रचण्डहरूले जो समाजवादी मोर्चाले घोषणा गर्यो, जस्तो अब सत्तारूढ पार्टीले नै अब त्यसको घोषणा गर्यो, त 46 सालमा पञ्चायतको अन्तिम अन्तिमतिर पनि करिब यस्तै यस्तै थियो। पञ्चहरूले अब प्रतिकार समिति चाहिँ गठन गरेका थिए। त्यो त्यति बेलाको पञ्चायतको अन्तिम अन्तिमतिर पञ्चहरूले प्रतिकार समिति जो गठन गरे, त्यो प्रतिकार समिति र अहिलेको प्रचण्डको समाजवादी मोर्चाको प्रतिकार र ओलीको प्रतिकारलाई कसरी हेर्ने? उस्तै उस्तै होइन र यो?
अब प्रतिकार अब यो अहिले त प्रचण्ड चाहिँ सरकारमा त छैनन् र उनीहरूले मोर्चा चाहिँ यो भन्दा अगाडि नै बनाएका पनि हुन्, बनाइसकेका थिए कि क्या हो सायद त्यो बेलासम्म। त्यसकारण यो चाहिँ त अर्को 84को चुनावलाई मध्यनजर गरेर बनाए जस्तो बुझिन्थ्यो यो जुन उनीहरूको चाहिँ समाजवादी मोर्चा, किनभने विप्लवले पनि त्यही खालको कुराहरू गरेका थिए। त्यस हुनाले उनीहरूको चुनावी गठबन्धनलाई बल पुर्याउनको निम्ति बनाए जस्तो देखिन्थ्यो। अब अहिले तत्कालको लागि उनीहरूले यसैलाई त्यसको निम्ति प्रयोग गरेको जस्तो देख्छु म। र चाहिँ वास्तवमा सरकार जुन पार्टीले सरकार चलाउँछ त्यसले यस्ता प्रकारका सङ्गठनहरू बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ विभिन्न पक्षमा उनीहरूले ध्यान दिनुपर्ने चाहिँ हो जस्तो लाग्छ। अब यो सरकार भएको पार्टीले गरिदियो र त्यसले चाहिँ कुनै गलत कामहरू गर्यो भने त्यसको जिम्मा कसले लिने?
जस्तो सरकार भएको पार्टीले पनि घोषणा गर्यो, एमाले पनि घोषणा गर्यो।
घोषणा गरिसक्यो, त्यो कसले जिम्मा कसले लिने भोलि गएर? त्यस्तो जब चाहिँ आह्वान गरेको छ अब आन्दोलन गर्ने, आन्दोलनमा त अब हजारौँ लाखौँ मान्छे हुन सक्छन् होइन, त्यहाँ त्यो घटना त्यस्तो नराम्रो घटना भयो भने, दुर्घटना भयो भने कसले जिम्मा लिने भन्ने कुरा आउँछ। त्यस कारण यस्ता कुरामा उनीहरू आफै नै पहिले नै सरकारमा भएपछि त्यो जिम्मेवारी बोझका साथ गर्नुपर्ने, तर त्यो जिम्मेवारी बोझ चाहिँ त्यति भयो जस्तो लागेन मलाई। किनभने सरकारमा पार्टी हुनुको अर्थ त उसको चाहिँ जिम्मेवारी पनि त बढेको छ नि, उसले चाहिँ अरू पक्षमा पनि ध्यान दिनुपर्ने हुन्छ। तर अब अहिले चाहिँ के भएछ भने उनीहरूले चाहिँ आफ्नै ढङ्गले घोषणा गरिसके। अब हेरौँ 15 गते चाहिँ फेरि यो उसमा चाहिँ अब कसले बढी देखाउन सक्छ हेरौँ,
भनेपछि अहिले के भन्दा मान्छे देखाउने एउटा प्रतिस्पर्धाको होडबाजी चलेको भनौँ यसलाई।
करिब करिब त्यही जस्तो छ।
नीति र सिद्धान्तभन्दा पनि तपाईँको मान्छेका टाउकाहरू देखाउने एउटा प्रतिस्पर्धा चाहिँ तपाईँको चाहिँ भएको थियो।
त्यही प्रतिस्पर्धा छ, शक्ति प्रदर्शन गर्ने जस्तो क्या। अब शक्ति प्रदर्शनले एउटा ठिकै कन्ट्रोलमा भयो भने त त्यसले केही पनि भएन, जनतालाई तमासा मात्रै हुने भयो। तर चाहिँ त्यसले गलत काम पनि गर्नपट्टि उद्धत भइदियो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि उनीहरूलाई पछि अब त्यही नै समस्या पनि हुन सक्ने, आयोजकलाई त्यो समस्या पनि हुन्छ होला।
जस्तो राजतन्त्र र गणतन्त्रवादी बीच फेरि ध्रुवीकरण प्रारम्भ भयो राजतन्त्रको ग्राफ उठिसकेपछि। यस सँगसँगै तपाईँको चाहिँ कम्तीमा पनि वामपन्थी समीकरण हुने सम्भावनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो त्यस्तो समीकरण यसलाई नयाँ सम्भावना समीकरणको यसले बढाएको छैन। यहीँ पनि अहिलेको राजनीतिमा तिनवटा धार छन्। एउटा धार चाहिँ अब राजावादी धार भनौँ, त्यो भयो। त्यो अर्को चाहिँ के भनेदेखि यो चाहिँ लोकतान्त्रिक गणतन्त्रवाला धार छ। तर यसको अर्थ चाहिँ सबै वामपन्थीहरू कम्युनिस्टहरू त्यही धारमा छन् भन्ने छैन। जस्तो उदाहरणको लागि हाम्रो पार्टी नै त्यसमा छैन। हामी चाहिँ अब गणतन्त्र हुँदैन, राजतन्त्रतिर फर्किनुपर्छ भन्ने त होइन हाम्रो। गणतन्त्र भनेपछि त्यो जे भए पनि राजतन्त्रभन्दा एक कदम अगाडि नै हुन्छ भन्ने मान्यता हो। तर के भने हामीले खोजेको गणतन्त्र त यो होइन नि, यस्तो खालको गणतन्त्र त खोजे होइन। अहिले हामीले जो चिज छलफल गऱ्यौँ त्यो त गणतन्त्रभित्रै भएका घटनाहरू हुन्
होइन, गणतन्त्र त सिक्किममा पनि आएको थियो, अफगानिस्तानमा पनि आएको थियो, काश्मीरमा पनि आएको थियो। गणतन्त्र मात्रै सबै हो र
होइन। त्यसकारण चाहिँ कुरा के हो भने हामीले भनेको त गणतन्त्र ल्याउनु छ भनेदेखि के हो भने एउटा कम्युनिस्ट पार्टीको हैसियतले त हामीले त जनगणतन्त्र हो नि ल्याउने, चिनको जस्तो गणतन्त्र, किनभने घोषित रूपले कम्युनिस्ट शासन हो त्यो। त्यो कुनै लुकाउने कुरा पनि छैन, त्यहाँ षड्यन्त्रको कुरा पनि छैन, त्यो त सिधा सिधा गर्ने कुरा नै हो र पोलिटिक्समा त। त्यसकारण चाहिँ ल त्यो हो भने जनगणतन्त्र ल्याउँ। र हामी त प्रचण्डको खण्डन गरिरहेछौँ, पार्टी नै फुटेको कारण पनि के हो भने यदि गणतन्त्र हो भनेदेखि जनगणतन्त्र ल्याउनु पर्यो। त्यहाँबाट त्यो जनगणतन्त्रलाई लगेर चाहिँ त्यो बार्गेनिङ चिप्स बनाएर चाहिँ अनि त्यहाँबाट लोकतान्त्रिक गणतन्त्रलाई यही हो हामीले मागेको गणतन्त्र भन्नु चाहिँ गलत हो भनेर हामी लडिराखेका छौँ। तर यहाँको चाहिँ यो कुरा चाहिँ यो धार चाहिँ छ भनेर पनि कसैले भनिदिँदैन, यो
यो नयाँ जनवादी गणतन्त्रको धार छ भनेर पनि कसैले
भन्दैन। जनगणतन्त्र एकदम विचार गरेर बोल्छन् उनीहरू। कति प्रायोजित छ भनेदेखि यो नि प्रेस पनि त्यस्तो किसिमको भइसकेको छ त्यो। त्यसकारण चाहिँ त्यो अर्को धारको विषयमा कसैले कुरा उठाउँदैन, किनभने त्यो भन्ने बित्तिकै कुरा बिग्रिन्छ उनीहरूलाई,
उनीहरूले राजतन्त्र र गणतन्त्रको मात्रै बहस चलाउँछन्।
बहस चलाउँछन्। तर एउटा कुरो म प्रश्न के भन्न चाहन्छु भने त्यो गणतन्त्रवादी एउटै खेमाका छैनन्। व्यवहारिक रूपमा मात्रै होइन, सैद्धान्तिक रूपमै हाम्रो फरक छ नि त, दार्शनिक रूपमै फरक छ। किनभने गणतन्त्र त यो गणतन्त्र भन्ने बित्तिकै एउटै किसिमको गणतन्त्र त हुँदैन, विभिन्न खालका गणतन्त्रहरू हुन्छन्। त्यसकारण चाहिँ यो गणतन्त्र भनेको त बुर्जुवा गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्र भनेको संसारभरि नै बुर्जुवा गणतन्त्र हो, यो कहीँ पनि समाजवादी गणतन्त्र होइन यो। त्यसकारण चाहिँ हामीले भनेको जनगणतन्त्र हो।
यो बुर्जुवा गणतन्त्रको रक्षाका लागि तपाईँहरू एकै ठाउँ आउने सम्भावना कति छ?
होइन, हाम्रो तर्फबाट त हाम्रो एकै ठाउँमा आउने भन्ने वार्ता पनि चलेको छैन, वार्ता हुनेवाला पनि छैन। किन हामीले लाइन क्लियर गरेका छौँ। गणतन्त्रमा ल्याउने हो भने नेपालमा भनेदेखि जनगणतन्त्र ल्याउने ठिक छ, लड्ने हो त्यसको निम्ति। अहिले पनि जनगणतन्त्र आएको छैन, यो लोकतान्त्रिक गणतन्त्रले पुग्दैन, यो बाटोबाट गएर त्यहाँ पुगिन्छ भन्ने ग्यारेन्टी केही पनि छैन। त्यसकारण जनगणतन्त्र भनेर आउँ र जनगणतन्त्रमा आउने हो भने हामीसँग सहमति नै सहमति छ। तर चाहिँ यो जनगणतन्त्र पनि होइन, अब यो लोकतान्त्रिक गणतन्त्रलाई ल्याएर भारतको जस्तो त्यो त गणतन्त्र भनेपछि जहाँ जहाँ राजतन्त्र छैन त्यो जम्मै गणतन्त्र हो नि। मुस्लिम राष्ट्रमा चाहिँ के अरे ऊ गणतन्त्र भन्छ, के अरे
त्यो एउटा बुर्जुवा गणतन्त्र हो।
बुर्जुवा गणतन्त्र हो। अब पाकिस्तानमा पनि गणतन्त्रै छ, गणतन्त्र भनेपछि
होइन, गणतन्त्र त राजा फालेर अफगानिस्तानमा पनि गणतन्त्र ल्याए
अफगानिस्तान गणतन्त्र त जहाँ राजा छैनन् त्यहाँ त गणतन्त्रै छ। त्यसो हुनाले त्यो भन्ने बित्तिकै यो प्रोग्रेसिभ भयो, यो वामपन्थी हो भन्ने कुरा होइन नि। त्यसो भए त दुनियाँका सबैलाई गणतन्त्रलाई यो जम्मै वामपन्थी भनिदिनु पर्यो। हामीले भनिदिएर हुने हो र त्यो त गलत हो। त्यसकारण हाम्रो चाहिँ कुरा यसमा प्रश्न छ र हामी चाहिँ तेस्रो धार चाहिँ हामीले यहाँ जो कि असाध्यै गाह्रो रहेछ यो उसमा, यो चाहिँ प्रेस यति नियोजित हुँदो रहेछ प्रेस यस्तोमा यो व्यवस्थामा कि चाहिँ उनीहरूले सबै कुरा बुझेका छन्, तर चाहिँ त्यो कुरा उनीहरू लेख्दै लेख्दैनन्, त्यो गर्नु हुँदैन, फाइदा छैन भनेपछि त्यहाँबाट फाइदा हुने खालका समाज। प्रेसको काम त के हो भने यथार्थ कुरो जनतालाई बुझाउने नै हो। जसले जुन कुरो बोल्छ गलतै बोले पनि सुनाइदिने हो नि त, त्यसको जिम्मेवार त बोल्ने मान्छे हुन्छ नि, त्यो प्रेसवाला त हुँदैन। प्रेसलाई त जे छ त्यसलाई चाहिँ जनतामा पुर्याइदिने हो, तर त्यो प्रेसले त्यो भूमिका पनि यहाँ खेले जस्तो देखिँदैन।
होइन। यो त पछिल्लो तपाईँको हेर्नु भने हाम्रो प्रेस भनेको त युएसएड आइडी, जस्तो अमेरिकन हतियार माफिया जर्ज सोरोस, जस्तो जर्ज सोरोसलाई त अहिले डोनाल्ड ट्रम्पका आर्थिक सल्लाहकार एलन मस्कले कोभिड-19 फैलाएको आरोपसहित उनलाई मानवता विरोधी अपराध गरेको भनेर आरोप लगाएका छन् र सायद अमेरिकामा त्यो छानबिन प्रारम्भ होला भने पुटिनका मस्तिष्क मानिएका अलेक्जेन्डर दुगिनले त जर्ज सोरोस र उसको छोरालाई मानवता विरोधी अपराध गरेको र संसारभरि यसरी मिडिया हाउसहरू मार्फत आतङ्क, बौद्धिक आतङ्क फैलाएकोले फाँसी दिनुपर्ने सम्मको उहाँले चाहिँ आलेख चाहिँ आफ्नो टेलिग्राममा चाहिँ सार्वजनिक गर्नुभएको छ। भनेपछि अब यहाँका मिडियाहरू भनेको त त्यही लगानी लगाएका मिडियाहरू हुन्, त्यसैले उनीहरूले के भन्दा गणतन्त्र राजतन्त्रको बहस चाहिँ उनीहरूले तीव्र रूपमा चलाइदिन्छन्। जस्तो अब तपाईँले भन्नुहोस्, अहिले राजतन्त्रवादी पार्टी भनेर यही मिडियाले चलाइदिएको, फेरि यो पनि तपाईँले जुन मिडियाले तपाईँको त के भन्दा यथार्थ दिँदैनन् भन्नु त्यही मिडियाले चलाइदिन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनीहरूले राजतन्त्रवादी बनाइदिन्छन्, अरूलाई गणतन्त्रवादी बनाइदिन्छन्। तर त्यो प्रचण्डको सरकारमा र यो संविधान मातहत होइन, अहिलेको गणतान्त्रिक बुर्जुवा गणतान्त्रिक संविधान मातहत गएको तपाईँको चाहिँ त्यो राजेन्द्र लिङ्गदेनको राप्रपा अथवा कमल थापाको राप्रपा नेपाल राजावादी र यिनीहरू गणतन्त्रवादी त कसरी हुन सक्छ? यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
त्यो उनीहरू अब
उनीहरूको त नारा मात्रै हो, उनीहरू त यही गणतन्त्रभित्रका फ्रेमभित्रको होइन। राप्रपा
फ्रेमभित्र हो, उनीहरू त्यही भए, उनीहरू त त्यो हामी पनि त्यही रूपमा नै मान्छौँ, त्यो मान्नुपर्छ। किनभने उनीहरूले यो गणतन्त्रले दिएका चाहिँ उपलब्धिहरू चाहिँ सबै प्रयोग गर्ने, मन्त्री पनि त्यो उनीहरूकै चाहिँ प्रधानमन्त्रीत्वमा चाहिँ बस्ने र मन्त्री बन्ने, उप प्रधानमन्त्री सुविधा पनि चाहिँ लिने, अनि त्यहाँबाट यो गणतन्त्र मन परेको छैन हामीलाई, यो गणतन्त्र भनेको मन परेको छैन, हामी राजावादी हौँ भन्न त्यो मिल्दै मिल्दैन, त्यो सेटै मिल्दैन होइन।
सुविधा पनि लिने।
त्यस कारण चाहिँ त्यो चाहिँ के भने राजतन्त्रवादीहरूको पनि सही गलत आफआफ्नो विचारले भनौँ विश्लेषण हुनसक्छ, तर त्यसको एउटा स्ट्यान्डर्ड छ नि, त्यसको पनि स्तर त छ नि त्यसको। त्यो स्तरलाई छोडेर चाहिँ अर्कै ढङ्गले चाहिँ म्यानिपुलेट गरेर चाहिँ हिँड्नेहरूले चाहिँ त्यसको प्रतिनिधित्व गर्छौँ भन्नु पनि यो चाहिँ त्यो मिलिरहेको छैन। त्यो जनता एकदम दिग्भ्रमित भइरहेछन् क्या। गणतन्त्रमा पनि चाहिँ त्यहाँ विभाजन छ, राजतन्त्र मान्नेमा नि विभाजन छ। कुरा त यसरी बुझाउनु पऱ्यो नि जनतामा। जनताले आफ्नो चोइस त गरोस् न, जनताले जुन मन लाग्छ त्यस पक्षमा उभिउन्। जनतालाई सूचनाबाट बाहिर राखेर चाहिँ जनतालाई भ्रम पारेर शासन गर्ने कुरा नि गलत हो नि त, त्यो नि डेमोक्रेसी होइन। त्यस हुनाले अहिले त्यो पनि भइरहेको छ। अब जो चाहिँ राजतन्त्रवादी होइन त्यसलाई नि त राजतन्त्रवादी नै होस् भन्ने, जो यो गणतन्त्रवादी होइन अर्कै गणतन्त्रवादी हो त्यसलाई यही हो, ऊ यसैको हो भनेर भनिदिने लेभल लगाइदिने
जस्तो ओली, प्रचण्ड र राजेन्द्र लिङ्गदेन, कमल थापामा के फरक छ र? एकै ठाउँ सरकारमा बस्नु भएको छ होइन, यिनीहरूलाई गणतन्त्र र राजतन्त्रवादीको रूपमा व्याख्या गरिदिन्छन् होइन, तर हाम्रो दृष्टिकोणमा हेर्दाखेरि यसलाई कसरी हेर्नु भएको छ?
होइन। उनीहरू न इमान्दार गणतन्त्रवादी हुन् न इमान्दार राजतन्त्रवादी हुन्। यिनीहरू फाइदा उठाउने, किनभने ओली पनि उसको के अरे कमल थापा त उसको टिकटै लिएर उठेका, झापामा एलायन्स गर्दाखेरि उनी पनि उनकै भोटमा जितेका हुन् नि त। चुनावमा देख्यौँ भने हेरौँ भने चुनावमा एउटै टिकटमा लड्छन्, चुनाव चिन्हमा लड्छन्। अब उनीहरू कसरी भयो?
एकदम भ्रम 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 जम्मै जम्मा गरेर चाहिँ जनतालाई भ्रमित तुल्याइदिने तरिका, एउटा शासन गर्ने पद्धति यो हो भनेर चाहिँ लेख्या हुन्थ्यो नेताहरूले। कसरी यो भ्रमका भरमा कसरी शासन चल्छ, चल्दो रहेछ। जनतालाई राम्रोसँग बुझ्नै नदिएपछि र सबैले त्यही हो गरिदिएपछि त के हुन्छ, भइहाल्दो रहेछ।
होइन, कुनै समय संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्न थलो हो भनेर हामीले चाहिँ के भन्दा क्लास लिएका थियौँ। सायद त्यसैको एउटा प्रहसन हो भन्दाखेरि यो उपयुक्त होला कि नहोला।
हो, त्यही होला जस्तो लाग्छ।
अब यो जस्तो अहिले तपाईँको चाहिँ के भन्दा राजतन्त्र पुनर्स्थापना आन्दोलनको एउटा समिति सार्वजनिक भएको छ, तपाईँले मैले पनि समाचारबाट हेरेको, जस्तो नवराज सुवेदीको नेतृत्वमा।
किनभने
जस्तो तपाईँ हामीले भर्खर भनियो जो एउटै सरकारमा थिए, आफूलाई राजतन्त्रवादी भन्ने पनि गणतन्त्रवादी पनि भन्ने पनि, त्यो प्रचण्ड अथवा ओलीको सरकारमा भएका राजतन्त्रवादीहरू त्यसप्रति चाहिँ के भन्दा असन्तुष्ट रहे, जस्तो कमल थापा अथवा राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट। किन केशरबहादुर विष्टजी पनि सरकारमा चाहिँ उहाँले छोरालाई पठाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हिजोको ओली सरकारमा हुँदाखेरि उहाँको छोरा चाहिँ विराट विष्ट सहायक मन्त्री भएको छन्, होइन?
ए
उहाँ पनि त्योभन्दा अलग हुनुहुन्न। फेरि 46 सालपछि उहाँ काङ्ग्रेसबाट राष्ट्रिय सभा सांसद पनि बन्नुभएको हो, होइन? यो तपाईँको चाहिँ अहिलेको बनेको नवराज सुवेदीको यो समितिलाई तपाईँले कसरी हेर्नु भएको छ यो हामी अन्तिम अन्तिमतिर?
अब नवराजजीको त म पृष्ठभूमि मलाई सबै थाहा छ, किनभने रामेछाप घर भए पनि उहाँ चाहिँ पढेको हुर्केको सिन्धुलीमा हो,
तपाईँ त एकै ठाउँको, हजुर त अब साइन्स पढाउने टिचर पनि हुनुभयो त्यति बेला,
हामी एकै ठाउँ नजिकैको हो। अब उहाँ चाहिँ के हो भने उहाँ चाहिँ यो फ्रेस पञ्च चाहिँ उहाँ हो।
फ्रेस पञ्च, उहाँ मण्डले चाहिँ होइन,
पहिले पनि मण्डली टाइपको होइन कि पञ्च हो उहाँ, र चाहिँ कुनै पार्टीबाट पञ्चायतमा आएको पनि होइन उहाँ, किनभने उहाँ चाहिँ विद्यार्थी नेता बन्नुभयो। विद्यार्थी नेता बनेपछि उहाँ अलिकति हाइलाइटमा आउनुभयो। त्यतिखेर अब विद्यार्थीमा चुनाव अब राम्रै खालको हुन्थ्यो, त्यतिखेर चर्चामा आउनुभयो। उहाँ राम्रो वक्ता भएको हुनाले, अलिकति टाठो मान्छे भएको हुनाले उहाँको आर्थिक स्थिति पनि त्यति राम्रो होइन। उहाँको बुवा त अब त्यतिखेरको पण्डित हुनुभयो, पढाइ लेखेको परिवारै हो। यहाँ चाहिँ मावल बसेर, सिन्धुली मावल भयो हुनाले यहाँ बसेर उहाँले पढ्नुभएको हो। त्यसो हुनाले चाहिँ उहाँ चाहिँ आयातित चाहिँ पञ्च चाहिँ होइन,
जस्तो तुलसीगिरी विश्वबन्धु थापा जस्तो होइन।
त्यस्तो पनि होइन। उहाँ चाहिँ एकदम नयाँ यङ जेनेरेसनबाटै उहाँ चाहिँ पञ्चायतमा लाग्नुभयो, लागेको लागे उहाँ फेरि कहिल्यै पनि हल्लिनु भएन। लास्टमा गएर बहुदलीय व्यवस्था आइसकेपछि पनि उहाँले चाहिँ फेरि चाहिँ अब बहुदलको चाहिँ नि ऊ भयो, हावा चल्यो भनेर त्यो हावातिर पनि नदौडेको मान्छे हो
गणतन्त्र आउँदा पनि त्यो हावातिर पनि उहाँ लाग्नु भएन।
उहाँ लाग्नु भएको छैन। उहाँ चाहिँ एकदम आफ्नो चाहिँ विचारले दृढ भएर बस्ने मान्छेको रूपमा उहाँ चिनिनुहुन्छ। त्यस कारण चाहिँ उहाँ अहिले जुन उ गरेको छ, विवाद त उहाँलाई आउँदाखेरि पनि होला, नहुने कुरा भयो भने निर्विवाद त को पोलिटिक्समा लाग्ने मान्छे कोही पनि निर्विवाद त हुँदैन, तर चाहिँ उहाँको ब्याकग्राउन्ड चाहिँ त्यो किसिमको हो। राम्रो नराम्रो त उहाँको मूल्याङ्कन अब हामी गर्ने त
विचारमा आफ्नो सहमति विमति त आफ्नो ठाउँमा।
भइहाल्छ त।
ल, तपाईँले व्यस्तताका बावजुद पनि यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल।